नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहन्छौँ। पछिल्ला घटनाक्रमहरू र त्यसले सर्वत्र परेको प्रभाव, विशेष गरेर उद्योग व्यवसायमा, अर्थतन्त्रमा अनि समग्र देशमा के प्रभाव परेको छ र विशेष गरेर देश बाहिर रहेका नेपालीहरूले यसलाई कसरी नियालिरहेका छन् र देश बाहिर रहेका नेपालीहरूको अहिले अर्थतन्त्रमा भएको जर्जर अवस्था र यो पछिल्लो समयमा घटनाक्रमले त्यसमा पारेको असरमा बाहिर रहेका नेपालीहरूको के भूमिका हुन सक्छ आदि विषयवस्तुमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एनआरएनए का पूर्व महासचिव रतन झा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार sir, thank you, thank you.
सबैभन्दा पहिले त यो बताइदिनुहोस् न, अहिले नेपाल आगमनको विशेष कारण या पारिवारिक कारण या के थियो?
प्लान त पहिलादेखि नै आउनुपर्ने थियो, तर म कर्फ्यूमै आएको।
ए
थर्सडे आउँदा एयरपोर्टबाट आउँदा कर्फ्यू नै थियो। यो अमेरिकाबाट उड्ने बेलामा बिच बाटोमा फर्स्ट टाइम मैले 50औँचोटि गएको होला, तर यसपालि मैले यही घटनाको कारण मैले इन्टरनेट सेवा फ्लाइटभित्र, त्यो 10-10 घन्टाको हाम्रो दुईवटा फ्लाइट थियो 20, त्यसमा लिएर मतलब कि यति स्तब्ध बनाइदिएको थियो, यति चिन्तित, त्यो हेर्दै होइन, त्यो यो घटनाहरू हेर्दै यहाँसम्म आइपुगेँ।
हजुर,
एकदमै दुःखद लागिरहेको थियो। विदेशमा पनि एनआरएनहरू पनि एकदमै भनौँ न, त्यहाँ बसे पनि हजारौँ माइल टाढा भए पनि यो घटनाले नछुने सायद कोही नहोला। तर यसमा धेरै आश्चर्य हामीलाई लागिरहेको थिएन। It was bound to happen. Only the question was not if, the question was when. जुन प्रकारको व्यथिति देशमा 20 वर्षदेखि हामी खास गरेर एनआरएन सुरु भएदेखि हाम्रो यहाँ आउने क्रम अलि बढी बढेको थियो र हरेक वर्ष आउँदा कुनै पनि नेपाली सेगमेन्ट्स हामी खुसी पाएनौँ। ठेकदारहरूसँग कुरा गर्नुहोस्, त्यो पनि एकदमै कम्प्लेन गर्ने, विद्यार्थीहरू, कृषकहरू, उद्योगीहरू, कसैले राम्रो चाहिँ भइरहेछ, एकदम देशमा राम्रो छ, एउटा हुन्छ नि भाइब, पोजिटिभ, त्यो चाहिँ कसैबाट कुनै सेक्टरबाट आएको थिएन। त्यही भएर यो
यो सामान्य थियो, यो हुनै पर्ने थियो होइन?
हुनै पर्ने थियो। यो चाहिँ कसैले किटान त गर्न सकेन। यो जुन प्रकारको जुन वेभ आयो त्यो मलाई लाग्दैन हामीमध्ये धेरैले यो गेस गरेको थियो। जुन म्याग्निच्युडको यो जोल्ट दिएको छ यो जेनजीले, त्यो चाहिँ त्यस्तो एक्सपेक्ट त कसैले गरेको थिएन। तर यो एकदमै भ्रष्टाचारले लिप्त भइसक्यो, रुल अफ ल भएन, मानमानी हायर लेभलमा, यो एकदमै वितृष्णाको भाव चाहिँ जगाएको थियो सबैलाई। यो चाहिँ बुझ्न गाह्रो कसैलाई पनि थिएन, एनआरएनमा पनि देशमा पनि
असन्तुष्टि थियो, त्यो कहीँ न कहीँ पोखिनु नै थियो, त्यो पोखियो होइन?
पोखिनु नै थियो। हजुर, हो, त्यही हो।
तर यो जे विध्वंस पनि भयो नि सँगसँगै एउटा आम नेपालीहरूमा असन्तुष्टि थियो, त्यो अहिले जेनजी पुस्ता मार्फत सडकमा पोखियो।
हजुर, हजुर,
शान्तिपूर्ण आन्दोलन भनेका थिए उनीहरूले, शान्तिपूर्ण पनि थियो, तर एकाएक त्यो अलिकति अराजक बन्यो र प्रहरीबाट दमन पनि भयो। धेरै बालबालिकाहरूको, बच्चाहरूको, विद्यार्थीहरूको, युवाहरूको मृत्यु भयो र भोलिपल्टको तोडफोडको त अब त्यसको त क्षति कति भयो त्यो त आउन बाँकी नै छ अझै पनि होइन?
राइट, हजुर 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 हजुर, यस, हो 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 हो।
यसो हेर्दा पनि अब त्यो हिसाब किताब गर्न नसकिने नै क्षति छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो स्थितिमा पुग्नुपर्ने अवस्था थियो?
हेर्नु, नपुगेको भए राम्रो। यो it's not a pretty thing म भन्छु, तर सुरुवात त त्यही पुलिसहरूबाट पनि भएको नि। जति जे भए पनि म अहिले आउँदा मलाई अमेरिकाबाट एउटा फोन आइरहेको थियो, उहाँले के भन्नुभयो भने एकचोटि भनिदिनु होला, यो गोली यसरी कहीँ, मतलब यस्तो राइट्स त हरेक ठाउँमा हुन्छ, होइन। सो पुलिसले गभर्मेन्टको के हुनुपर्छ भने जति मिनिमम ड्यामेज गरेर गर्ने। तर यसमा जुन प्रकारको इनिसियल 20 जना भाइ बहिनीहरूको होइन, यङ बच्चाहरूको जुन भएको छ, त्यसले चाहिँ आक्रोश एकचोटि यस्तो आक्रोश क्रिएट गरिदियो, त्यसपछि चाहिँ धेरै कुराहरू नराम्रो भए होइन। Am I in favour of Singha Durbar burning? No. तर वन्स एकचोटि यो त वार जस्तो भयो, अब त्यो सिचुएसन क्रिएट भएको थियो। किनभने सरकार जब जनताप्रति त्यस्तो किसिमको व्यवहार गर्छ भने त्यो सरकार र सरकारको सिम्बल आखिर आम जनताले त सिंहदरबार भ्रष्टै भन्थे नि। सिंहदरबार भ्रष्टको मतलब त्यहीँ हो, मतलब मेन सरकारको अड्डा त्यहीँबाट हो, न्यायपालिकाको त्यही कुरा सुनिहाल्नु भएको थियो। So they did represent certain level of anger, किनभने एकदम ओपन करप्सनको कुराहरू होइन। र जस्तै म हरिसिद्धिमा बस्छु, त्यहाँको पुलिस चौकी सबभन्दा पहिला जलायो, मैले सुने आज ट्याक्सीवालाले मलाई बाटोमा भन्दै थियो। सो why that happened? किनभने त्यही एकजना मन्त्री आउँदा एउटा कसलाई किचेर त्यो हिन्दी हो, यति पनि एउटा सेन्सिटिभिटी थिएन त्यो मन्त्रीमा कि रोकेर I am sorry होइन, त्यो प्रोपर उसको गर्ने। त्यो एङ्गरले हेर्नुहोस् कहाँ गयो, नम्बर 1मा मैले आज थाहा पाएको हरिसिद्धि जल्यो होइन। So these are the things. So what you sow what you reap. यिनीहरूले जुन गरेको छ त्यसको फल पाएको हो के। त्यही भएर यो डिभेस्टेसन यति लेभलमा नहुनुपर्ने हो होइन। तर त्यो चाहिँ अहिलेको लागि यति लिनुहोस्, त्यो चाहिँ लेभल अफ एङ्गर हो। त्यसलाई अरू बनाउन सकिन्छ। त्यस्तो अहिले मनोबल राम्रो भएको नेता आयो भने यो फिक्स हुन्छ। सो त्यस्तो मलाई लाग्छ।
यसमा विदेशमा रहेका नेपालीहरूको त मनोवैज्ञानिक रूपमै पुरै समर्थन थियो होइन यो प्रदर्शनमा।
100%, 100%, yes. Barring few को हुनुहुन्छ भने त्यही त्यहाँ पनि त्यही पार्टीका जुन झोलेहरू भन्छ नि, यहाँ झोले वर्ड मैले हो, yeah there are lots of party cadres त्यहाँ पनि जो कि बहुतै सपोर्ट मतलब कि सो उहाँहरू त्यति खुसी सायद नहोला, तर आम NRN across the board are very happy. हामी चाहिँ we are stand ready to help the government. हामी यो जुन 20 सालदेखि जुन गर्न खोज्छु, हामीले एउटा जुन सुन्दर शान्त देशको, बुद्धको देशको जुन सपना हामीले सधैँ यो भन्ने बेलामा भन्थ्यौँ, सायद त्यो गर्ने बेला अब आयो कि भनेर धेरैजना उत्साहित छन् र आउन पनि मतलब कि आउन पनि सक्छ यहाँ।
विदेशमा रहेका नेपालीहरूले पनि उचाले भनेर पनि यहाँ कोही कसैले भन्छन् के, कतिपयले अब एउटा मिडिया सामग्री नै उत्पादन गरेर, कतिपयले व्यक्तिगत रूपमा स्ट्याटस लेखेर त्यो पनि गरे भन्ने पनि छ।
हो, किनभने हामी पनि त आक्रोशित छौँ नि त, त्यहाँ पनि त आक्रोश, हामी पनि हेर्नुहोस् हो, हामी जस्तो धेरैले आफू American dream, Australian dream, Japanese dream गरेर सोचेर गएका छौँ, तर त्यस्तोको पर्सेन्टेज धेरै थोरै छ। अधिकांशजना विवश भएर गएका हुन् होइन, अधिकांशजना विवश, र तिनीहरू त खुसी हुँदैन नि। सो त्यो आक्रोश हामीमा पनि छ। म पनि कोलम्बो प्लान स्कलरसिपमा पढेर इन्डिया पढेको थिएँ। मलाई यहाँ 2 वर्ष काम गर्नुपर्ने थियो। म 90को कुरा गरिरहेको छु। म पढेर आउँदा नो जब फर इन्जिनियर। अनि मैले भने मलाई लेखेर दिनुहोस्, किनभने मलाई डलर लिनु थियो, अनि डलर पर्मिट लिएर पढ्न जाने हो। म त्यसरी लिएर गएको छु। म सायद मैले यहीँ अपर्च्युनिटी पाएको भए मेबी म नेपालमै हुन्थेँ।
ए पढेर आउनुभयो तर
इन्डियाबाट स्कलरसिपमा पढेर आउँदा यहाँ मलाई लेखेर जब थिएन, नो जब।
जब थिएन,
91को त्यो भर्खर जना
त्यो के कारण भएर जब मतलब भएर त्यो क्षेत्र भएर पनि राजनीतिक चाहिँ खिचातानी अथवा यो कारणले नभएको हो कि, अथवा तपाईँले जुन विषय अध्ययन गर्नुभएको थियो त्यो विषयको कामै थिएन यहाँ?
पनि त्यो टाइममा उथल पुथल पोलिटिकल सिभिल इन्जिनियर यस्तो देशमा त अब अरू के चाहियो, सिभिलैको काम थियो होइन।
ए सिभिल इन्जिनियर त थियो होला, थियो होला।
सो मैले भन्न खोजेको भने तै पनि भनौँ न, म चाहिँ आफ्नो स्वेच्छाले पढ्न गएँ यहाँबाट। तर धेरैजना जस्तै गल्फका जुन छन् माइग्रेन्टहरू, अहिले युरोपमा लाइन लागेर गइरहेको छ, कोरियामा, जापानमा होइन, तिनीहरू त स्वेच्छाले त गइरहेको छैन। So they are equally anguished, उनीहरूको पनि भित्रको अर्कै पीडा छ।
आफू देश पनि छोड्नु पर्यो, देश पनि खत्तम पनि भइरहेको छ, दुइटै दुइटै पीडा।
तपाईँहरूले उहाँ बसेर असन्तुष्टिहरू पोख्नुहुन्छ नि विभिन्न माध्यमबाट, विशेष गरेर अहिले त अब सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालमा सबै देशदेखि विदेशसम्म जोड्न मिलियो होइन, मिल्यो।
हजुर, या
बाहिर रहेकाले पनि यहाँको खबर तुरुन्त थाहा पाउने र विदेशमा रहेका नेपालीहरूको मनोविज्ञान मनोभाव के छ भन्ने कुरा पनि यहाँकाले पनि थाहा पाउने एउटा सजिलो माध्यम पनि छ।
एक्ज्याक्टली, हजुर,
तर यहाँ विदेशमा जाने अनि खालि असन्तुष्टि पोख्ने, कुण्ठा पोख्ने, तिक्तता पोख्ने, किन यसो गर्ने, यसो गर्न पाइँदैन भनेर यहाँ चर्चा पनि चल्छ क्या। अब एकताका त यहाँ स्वयं पनि जानकार हुनुहुन्छ, नेत्री रामकुमारी झाँक्रीले एक किसिमको झाँको पनि झार्नु भएको थियो।
I know, yes, yeah.
यस्तो कुराहरूमा तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, के सोच्नुहुन्छ यो विषयमा?
होइन, त्यो पार्ट ठिक छ, अब मतलब कमेन्ट बढी आयो होइन, त्यो त्यहाँ आउन केही, तर आउने वातावरण पनि त छैन नि त। So it is just the outpour of frustrations. आउने वातावरण पनि त छैन। त्यो जुन एकदम सही त्यो झाँक्रीले जुन भन्यो, एक त उहाँले त्यो लफजमा युज नगर्नुपर्ने हो, किनभने जो पनि जान्छ विदेश जान्छ त्यहाँ चाहिँ कुनै पनि काम सानो वा ठुलो हुँदैन। उहाँमा म याद छ मलाई, मैले एनआरएनमा आउँदाखेरि त्यो टाइममा निकै हिट भएको थियो त्यो कुरा। त्यस्तो किसिमको वक्तव्य त्यो राम्रो थिएन उहाँको ल्याङ्ग्वेज। तर जे होस् मैले भनिहालेँ, यो चाहिँ सरकार यदि सेन्सिटिभ थियो भने के बुझ्नुपर्ने भने ए हाम्रा गैर आवासीय नेपालीहरू पनि, जुन विदेशीका नेपालीहरू श्रमिकहरू पनि कति नाखुस छ टाढा बसेर पनि, त्यसलाई यसरी लिनु पर्थ्यो। हामीले के गरिदियौँ कि उनीहरू या त यहाँ आउँछ या त रमाउँछ, त्यो गर्नुपर्नेको सट्टा के छ भने त्यो एउटा प्रोटेक्सन ढाल जस्तो मात्रै युज गर्ने के, उनीहरूको यहाँ आएर केही गर्ने होइन, खालि कमेन्ट मात्रै गर्छ भन्ने कुरा हुन्छ। तर भावनात्मक कुरा हो यो भावनात्मक कुरा, यो देशको माया भएर त्यो पीडा पोखेको हो, त्यो चाहिँ बुझ्नुपर्ने हो स्टेक होल्डरले।
भावनालाई त रोक्न सकेन होइन, सीमाले छेकेन नि त।
राखिँदैन, छेकेन। हजुर, हो, त्यो त्यतिकै आउँदैन नि, त्यो त्यतिकै त
त्यसमाथि विदेश रहेका नेपालीहरूको पनि मातृभूमि त नेपालै।
नेपालै हो। हजुर
अब अहिले समग्रमा चाहिँ बाहिर रहेको नेपालीहरूको, आज अब तपाईँ हामीसँग स्टुडियोमा हुनुहुन्छ होइन, तपाईँ मार्फत हामीले जान्न खोजेको कुरा के हो भने अहिलेको यो परिवर्तनलाई कसरी हेरिरहेका छन् अहिले बाहिर रहेका नेपालीहरूले समग्रमा?
हजुर, एकदमै सकारात्मक। हाम्रो जीवनमा यस्तो हुन सक्छ भने हामी यो चाहिँ कहिले सपना जस्तो पनि लागिरहेको छ, तर एकदमै अनप्रेसिडेन्टेड। र अब यो भयो, यो अपार खुसी यहाँबाट एकदमै नेपाललाई काया पलट्न अब पो सकिन्छ कि भन्ने एउटा कन्फिडेन्स पनि आएको छ। यो धेरै डिस्ट्रक्सन भयो, धेरै बालबालिकाहरू हाम्रा शहीद भए, त्यो त अब दुःख, त्यो कुराले पीडित छौँ। एट the same time यति उत्साहित भएको छु कि म पर्सनली पनि, किन लास्ट 20 इयर्सदेखि कतिचोटि हामी कोसिस गऱ्यौँ, आयो आयो आयो, यहाँ हरेकचोटि आउँदाखेरि म इक्जाम्पलहरू दिन सक्छु तपाईँलाई, होइन, कहिले सफल हुन सकेन। त्यही हाम्रा साथीहरू जुन अब भनौँ न इन्डियन चाइनिज साथीहरू आफ्नो देश जुन फर्के राम्रो गरिरहेछ। म चाहिँ नेपाल 20 वर्ष भइसक्यो होइन, 15, 17, 18 वर्ष भइसक्यो यहाँ कतिचोटि आएर अब सिभिल एरियामा, हाम्रो त सिभिलको एरिया हो, कम्पनी खोले के के गरेर, but it was not easy.
ए हाम्रा छिमेकी मुलुकहरूमा नै पनि विदेशमा पढेर आएका फर्किएका त्यहाँका नागरिक विद्यार्थीहरूलाई ठाउँ छ, हामी कहाँ छैन।
हजुर हजुर, ठाउँ छ, हामी कहाँ छैन। म जुन बेलामा 2000 एउटा जस्ट एक्जाम्पल दिन्छु, 2008तिर एउटा कम्पनी खोलेको थिएँ, तपाईँको सिमेन्ट र छडको युज चाहिँ 20% कम गरिदिने यो कन्स्ट्रक्सन गर्दाखेरि, होइन, पोस्ट टेन्सन सिस्टम भनेर गरेको थिएँ। यही तपाईँकै व्यक्ति विषय र विशेषमा मैले 12 वर्ष पहिला बोलेँ होला यो विषयमा। अनि त्यही टाइममा ठ्याक्कै इन्डियामा पनि मेरो साथीले खोलेको थियो। 2 वर्षमा उसलाई राष्ट्रपतिले, इन्डियन राष्ट्रपतिको अफिसले उसलाई fastest growing SME, small to medium enterprise भनेको प्राइज पायो।
ए
म यहाँ खोल्न खालि यहाँ मिटिङ 5 स्टारमा मिटिङ उहाँहरूलाई गरिदिनु पर्ने, बुझाइदिनु पर्ने गर्दा गर्दै मेरो सक्यो।
के के रहेछ प्रक्रिया, कति यहाँले त्यो दिगदारी भोग्नुभयो?
एकदम कम्प्लिकेटेड। र त्यसमा पनि अब त यही भ्रष्टाचारको कुरा छ नि, त्यो हामी त्यही कुरा थियो त्यहाँ पनि। पहिला नै यो गरिदिने, यहाँ घुमाइदिने, इन्डिया घुमाइदिनुहोस्, फेरि हस्बेन्ड वाइफलाई घुमाइदिनुहोस्, त्यस्तो त्यस्तो हामीलाई प्रपोजल गर्ने
ए, सम्बन्धित निकायका अधिकारीहरूले, सरकारी अधिकारीहरूले ए त्योसम्म माग गर्छन्
अधिकारीहरूले त्यो माग गर्छ। हजुर, अलिक गएर अलिकति टेक्नोलोजी कहाँ हेर्न जाने त बम्बे, बम्बे हामी दुईजनालाई, अब 6 जना हामी आउँछौँ, 6 जना 12 हुन्छ, 12 जनालाई यसो अलिकति सपिङ गराइदिनु होला, यो प्रकारको प्रपोजल आउँथ्यो।
विदेश भ्रमण गर्नुपर्ने?
सो
लाजै नभइकन यस्तो मागहरू आउँछ?
हामी चाहिँ यो यस या त्यही भएर यहाँ चाहिँ धेरै भन्छ एनआरएनहरूले ठुलो कुरा गर्यो, हो केही एनआरएन तै पनि आएको छ, तर सबैसँग त्यो किसिमको हुँदैन।
तपाईँले भोग्नु भएको कुरा यो होइन?
फेरि म अमेरिकाबाट, अमेरिकामा जिरो टलरेन्स हो करप्सनको, त्यही गर्नु फेरि आएर म नेपाली जस्तै गरौँ भने त मेरो पनि त भ्याल्यु छ नि, एथिक्स भ्याल्युहरू त हाम्रो अब अमेरिकन भइसकेको छ। अब यहाँ त म त यहाँ आउन त यहाँ त सरकारले हामीलाई राम्रो वातावरण दियो भने पो आउने हो त। हो, प्रफिट हामी थोरै लिउँला, त्यो चाहिँ गर्न सकिन्छ, तर आफ्नो भ्यालु सिस्टम जुन एउटा इन्टेग्रिटी एथिक्सको जुन भ्यालु छ हाम्रो, त्यसलाई कम्प्रोमाइज गरेर त बिजनेस गर्न सकिएन, सकिँदैन। हाम्रो केसमा त्यो भएको।
विदेश भ्रमण जस्तो अवलोकन गर्ने नाममा अनि सपिङको कुरा, परिवारलाई सपिङ गराउनु पर्ने कुरा, यो आँखामा आँखा जुदाएर हाक्का हाक्की माग गर्थे उनीहरूले कि अलि अलि अप्रत्यक्ष ढङ्गले?
हजुर हजुर हजुर, एकदम नै नो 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 डाइरेक्ट। अनि जस्तै यहाँ एउटा एकचोटि यो हाम्रो के छ भने हामी धेरै ठुलो कम्पनी नभए पनि हाम्रो अमेरिकाको धेरै ठुलो कम्पनीहरूसँग कनेक्सन हुन्छ, हामी सहकार्य धेरैमा गर्छौँ। अब यहाँको जस्तै फास्ट ट्र्याक भयो, अब फास्ट ट्र्याक बनाउनलाई त बिलियन डलर कम्पनी चाहियो होइन, ठुलो कम्पनी चाहियो। अनि मैले भने त्यो प्रोजेक्टहरू हामी चाहिँ गर्न सक्छौँ, यस्तोलाई नदिनु जसले एक दुईवटा गरेको छ, यस्तोलाई दिनु जसले 10वटा यस्तो प्रोजेक्ट गरेको छ, सो र हामी चाहिँ त्यस्तो कम्पनी ल्याउन सक्छौँ। अनि त्यो भन्दाखेरि यहाँ चाहिँ मन्त्रीले नाम नभनौँ, अब 101 बिलियनको प्रोजेक्ट छ,
अब त खोल्दाखेरि पनि भयो, जसले गलत गरेको छ उसको नाम खोल्दाखेरि त के भयो, देशलाई गुणै लाग्छ नि।
ठिकै छ ठिकै छ, दुई तिन दुई फेरि 12मा 13मा 14मा त्यो टाइमका थिए। अनि अब एक एक बिलियनको कुरा
कि भोलि फेरि तिनै आउँछन् भन्ने संशय त होइन नि यहाँलाई।
होइन, त्यो त आउनु पनि हुन्न। त्यो उहाँहरूले चाहिँ एक एक बिलियनको प्रोजेक्ट छ, 5-10 मिलियन फाल्नुहोस् न, अनि अनि पो हुन्छ, कुरा हुन्छ, कुरा गर्नलाई पनि 5-10 मिलियन फाल्नु भन्थ्यो। त्यही भएर हामी चाहिँ नट्राई गरेको होइन, त्यो चाहिँ धेरै म जस्तो धेरै एनआरएनहरूले आफ्नो लेभलमा ट्राई गरेका हुन्। धेरै चाहिँ जस्तै अरू कन्ट्रीहरूमा जहाँ चाहिँ हामी त अब सिटिजनै त्यहाँको भएर राम्रैसँग अब हाम्रो चाहिँ सेटलमेन्ट छ, अरू देशमा जहाँ सिटिजन छैन त्यहाँ धेरैजना साथीहरू यहाँ आएर सुरु गरेका छन्। उहाँहरूले चाहिँ अब कसरी गर्नुभयो उहाँहरूले बताउनुहुन्छ, तर इजी थिएन यहाँ। हामीलाई अमेरिकामा गर्न केही प्रब्लम छैन बिजनेस गर्न, तर यहाँ आफ्नो देशमा जहाँको म भाषा इङ्ग्लिसभन्दा पनि राम्रो बोल्न सक्छु जस्तो लाग्छ अहिले पनि, 20-30 वर्ष भइसक्यो तै पनि, but still I had all the difficulties.
अर्काको भाषा जति जाने पनि कमै जानिन्छ नि।
त्यहाँ त सम्मान छ, त्यहाँ त भन्छ एकदमै हामीलाई कालो कपाल हामीलाई भन्छ एकदम दिमागको सार्प छ, एकदम राम्रो छ भन्छ। यहाँ आफ्नै देशमा छैन।
अब तपाईँ पनि नेपाली, अहिले बाहिर बसिरहे पनि तपाईँ आफैलाई साक्षी राखेर यो भनिदिनुहोस् न, हामी यस्ता छौँ, भ्रष्ट छौँ होइन, बेइमान छौँ, विशेष गरेर जिम्मेवार निकायमा बस्नेहरू, सरकारी अधिकारीहरू भन्छौँ।
हजुर हजुर
आखिरी गएका त तपाईँ हामी बिचबाटै हो, हाम्रै समाजबाट नै हो।
हजुर हजुर
हामी नेपाली यति, अब के भन्ने, यो अहिले मलाई शब्द नै आएन, यति तल्लो स्तरमा झर्न कसरी सक्छौँ? तपाईँ हामी पनि स्वयं नेपाली भएकोले आत्मा साक्षी राखेर भन्ने कि त्यसका पछाडिका कारणहरू त होलान् नि त, होइन?
हजुर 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 भएन।
त्यो त्यत्तिकै त भएन। तपाईँले अब देश विदेशको अनुभव छ, त्यहाँको समाज देख्नु भएको छ होइन, त्यहाँको चाहिँ सरकारी कामकाजको तौर तरिका सिस्टम देख्नु भएको छ, त्यहाँको मानिसहरूको मनोविज्ञान देख्नु भएको छ, बुझ्नु भएको छ, भोग्नु भएको छ।
हजुर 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 हजुर।
यो हामी कहाँ यस्तो हुनुको कारण चाहिँ के हो? त्यो पछाडिको तपाईँलाई लागेको कुरा के हो?
म आउँदै थिएँ, म त्यसैमा म के भन्छु भने यो चाहिँ यो हाम्रो देशको जुन र जेनजी जुन आन्दोलन भएको छ, यसको सबभन्दा ठुलो then यो होइन कि देश एकदम विकास इन्डस्ट्रियलाइज गर्नु। म के भन्छु भने जुन तपाईँले भन्नुभयो कुन संस्कार हामीमा आउनुपर्ने, यो सबै हाम्रो जडो सोचाइ बिग्रेर यस्तो भएको हो। र यही कुराहरू सेगमेन्ट तपाईँ हरेक ठाउँमा नेपालीहरू पुगेकाहरूमा पनि देखिन्छ हैन। सो कहीँ न कहीँ म पहिला पनि भनेको छु, यो पशुपतिमा जानुभयो भने बिहानै यति ठुलो लाइन हुन्छ मान्छेहरूको हैन, तर त्यही सिंहदरबारभित्र जानुहोस्, त्यही मान्छेको कुरा गर्ने स्टाइल अर्कै हुन्छ। जबकि अमेरिकामा लक्ष्मी सरस्वती शिवको पूजा त गर्दैन हैन, तर त्यहाँको भ्याल्यु जुन छ हम्बल, त्यो म स्टेट गभर्मेन्टमा म पनि काम गरेको छु अमेरिकामा स्टेट गभर्मेन्टमा, त्यहाँ रियल त त्यो हो नि, जसले जस्तै तपाईँलाई यहाँ पनि संस्कृतमा भन्छ, मलाई त्यो अहिले आइरहेको छैन, मतलब कि जनता नै भगवान हो भन्छ होइन।
सरस्वती बास बस्या हुन्छ।
क्लाइन्टलाई तपाईँले उ गर्नु, म स्टेट गभर्मेन्टमा हुँदाखेरि मलाई भन्थ्यो तेरो सबभन्दा ठुलो क्लाइन्ट टेक्ससको जनता हो, म टेक्सस स्टेटको लागि काम गर्थेँ होइन। त्यो भयो एथिक्स हुनुपर्छ। एथिक्स चाहिँ एकदमै तल भएको छ। कहाँबाट गयो यो कुरामा तपाईँले भनेको कुरा यसलाई म अलि पिन पोइन्ट गर्न चाहन्छु। यो कुरा यो अहिलेको जब जुन नयाँ संविधानको कुराहरू आइरहेछ, यो कुराहरू छ हो, यो कुरामा यो आचरण कहाँबाट आउँछ? यो विद्यालयबाट सुरु गर्नु पर्ला कि घरबाट कि समाजबाट कि देशबाट, कहाँबाट? यो नैतिकता जुन यति भ्रष्टाचार किन भयो? हरेक लेभलमा भ्रष्टाचारी छ नि अहिले त। तपाईँ बोर्डिङ गाउँ गाउँको बोर्डिङ स्कुलहरूमा त्यस्तै छ, पुलिस प्रहरीहरू त्यस्तै छ, जुन हैन पुलिसहरूको बोल्ने तरिका अर्कै छ, पब्लिक सर्भिसको नाममा जिरो छ हैन तपाईँको। त यो सबै कहाँबाट यो आयो? यो हाम्रो जुन भ्यालु सिस्टम छ त्यहाँ प्रब्लम छ र यसलाई एड्रेस गर्नुपर्छ। हामी जुन डेभलप्ड नेपालको जुन परिकल्पना अब उपरान्त गरिरहेछौँ, त्योभन्दा पहिलो स्टेप चाहिँ how we become a good citizen. म अमेरिकामा म एउटा साधारण इक्जाम्पल दिन्छु, म स्टेट गभर्मेन्टमा थिएँ, त्यहाँ हरेक महिना एउटा सही गर्नु पर्थ्यो एथिक्स एन्ड एथिक्सको लागि कि $25 भन्दा बढी कसैले लन्च खुवाएको छ भने त्यो रिपोर्ट गर्नुपर्छ।
ए
गिफ्ट कसैले दियो, तपाईँ सरकारी पदाधिकारी भएपछि बाहिर गयो भने त हुन्छ नि प्राइभेट उसमा, त्यो डिक्लेयर गर्नुपर्छ र हरेक महिना साइन गर्न लगाउँथ्यो गिफ्ट दिएको पनि।
गिफ्ट दिएको पनि होइन, हामी कहाँ त सुनको के के पनि गिफ्ट पाएको देखियो।
त्यसले हो त त्यसले एउटा के कल्चर उ गर्छ भने कि hey, if you take to more than $25 lunch or dinner, त्यो एथिकल होइन, त्यसले तिम्रो डिसिजन इन्फ्लुएन्स गर्न सक्छ। त्यही भएर तिमीले गरेको हौ यो महिनाभित्र 1 देखि 31 तारिकसम्म, अनि साइन गराउँछ हरेक महिना। त्यसले एउटा परिपाटी बस्छ कि it is not right. त्यो कुराहरू यस्तो यो हेर्दा साधारण देखिन्छ तर यस्तो कुराहरू छ। त्यहाँ बिचमा ब्रेक लिँदाखेरि त्यहाँ 8 देखि 12, 12 देखि 1 लन्च हुन्छ, 1 देखि 5 हुन्छ होइन। त्यो दुइटै 4-4 घन्टामा 15-15 मिनटको ब्रेक हुन्छ। म सुरुमा काम गर्न जाँदा नेपाली नै थिएँ नि, 15 मिनटको ब्रेक भनेपछि मान्छे 12 मिनटमा फर्केर आफ्नो टेबलमा फेरि आउँथे।
ए
त्यो अनुशासन हो। त्यो यहाँ हेर्नुहोस् त, जतिखेर अफिसमा जानुभयो एउटा काम गर्न बिहिबार भयो बुधबार भयो भने ए भोलि बिहिबार अब शुक्रबार भइहाल्यो ल
हामी कहाँ त 45 मिनटको खाना या खाजा टाइम छ भने ऊ 40 मिनटमा आउँदैन, 1 घन्टा 5 मिनटमा आउँछ।
हजुर हजुर त्यो हो। सो एकातिर यसलाई यसरी सम गरौँ, एकातिर हामी ठुलो देश एउटा इन्फ्रास्ट्रक्चरहरू क्रिएट गरौँ, सबै एउटा डेभलप कन्ट्रीको एउटा भिजन राखौँ, तर अर्कोतिर इक्वली इम्पोर्टेन्ट के छ भने यो माइन्डसेट जुन छ हाम्रो नेपालीहरूको माइन्डसेट र आउने पिँढीका ती बच्चादेखि नै त्यतातिर पनि ध्यान जानुपर्छ कि जस्तो लाग्छ। किनभने यति कोरप्सनलाई यति इजी लिने सोसाइटी कहिले अगाडि बढ्न सक्दैन।
भ्रष्टाचारलाई यति सहज स्वीकार्ने मनोवृत्ति भनौँ न लगभग होइन, स्वीकार्ने मनोवृत्ति त्यो समाज त्यो देश अगाडि बढ्न सक्दैन।
यति सहज स्वीकार्ने हजुर त्यो देश बढ्न सक्दैन। मेरो त्यही भएर एकातिर त हो हामी लगानी लगाउँला, यो ल्याउँला, पुँजी, टेक्नोलोजी, हाम्रो विज्ञ सबै हामी ल्याउँला, देशलाई एउटा फर्स्ट वर्ल्ड कन्ट्री बनाउँला, तर त्योभन्दा साथसाथ प्यारलेलमा हामी नेपालीहरूको जुन एउटा सोच छ, यो माइन्ड सेट छ, त्यतातिर पनि हामी एकदमै ध्यान दिनुपर्ने जरुरी छ। र स्टार्टिङ फ्रम किन्डर गार्डन, किन्डर गार्डनदेखि लिएर हरेक सेगमेन्टमा त्यतातिर देश ध्यान जानुपर्छ जस्तो लाग्छ मलाई। मैले धेरै चिन्तन गरेको छु।
हाम्रो अहिलेको जस्तो मनोवृत्ति छ र मूल्य मान्यता नै भएन भनेर यहाँले जुन भन्नुभयो नि, भ्यालु भएन, मूल्य मान्यता भएन, यो मूल्य मान्यतालाई स्थापित गर्नको लागि हामीले भौतिक विकास गरेर देशलाई विकसित बनाएर अगाडि बढ्दै जाँदाखेरि यी मूल्य मान्यताहरू बस्दै जाने हुन् कि अथवा हामीले शिक्षा मार्फत नै यो कुरा अगाडि बढाउनुपर्छ?
हजुर,
कुन यो भौतिक विकास मार्फत हो कि शिक्षा मार्फत, कसरी जानुपर्छ?
यो शिक्षा मार्फत भएन हो, शिक्षा मार्फत moral values, high moral values, ethics त्यो आउनु जरुरी छ। मैले धेरैचोटि मलाई सोध यो आएको छ, अमेरिका अमेरिका किन भएको छ होइन? फेसिलिटिज वाइज त ठिकै छ, फेसिलिटिजले धनी छ होइन, तर यो कुराहरूले पनि धनी छ होइन। एक आदर गर्ने, देशलाई सेवा गर्ने ऊ हुने, समाजलाई सेवा गर्ने प्रवृत्ति हुने, घुस नखाने हो। एक दुई केसहरू त्यहाँ पनि हुन्छ हाई लेभलमा संसारमा त्यो हरेक त्यो गर, तर 99% त्यस्तो हुँदैन होइन। कसै विपद पर्यो भने तपाईँ त्यहाँ यो सहयोगका सामग्री यति आउँछ कि रोक्नुपर्छ कि नल्याउनु, अब त्यो यहाँ त देख्दिनँ म त्यस्तो कुराहरू।
फेरि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ एनआरएनए का पूर्व महासचिव रतन झा, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एनआरएनए का पूर्व महासचिव रतन झा। फेरि कुराकानी जोडौँ। जस्तो यहाँले अब देशको अवस्था, बाहिर रहेका नेपालीहरूको अवस्था, उनीहरूको मनोविज्ञानको कुरा गर्दै हुनुहुन्थ्यो। म त देश बाहिर त्यति गएको छैन, मैले देखेको या भोगेको छैन, तर भुक्तभोगीहरूले के भन्ने गर्छन्, त्यहाँ गएर देख्नेहरूले के भन्ने गरेको मैले पाएको छु भने हामी कहाँ पाइला पाइलामा जुन किसिमको राजनीतिकरण हुन्छ नि, त्यो विदेशमा रहेका नेपालीहरूको पनि छ। नेपालीहरू जहाँ भेला भयो एउटा सङ्घ संस्था खोलिहाल्यो अनि त्यहाँ राजनीति सुरु गर्यो, यो गुट त्यो गुट, त्यो पक्ष ऊ पक्ष, उताको यताको मारामार। त्यो बाहिर गएका नेपालीहरूको पनि मनोवृत्ति चाहिँ उस्तै छ भनेर भनिन्छ। अवस्था कस्तो हो?
त्यो सही हो। त्यो हामीले योभन्दा पहिला जुन कुरा गर्थ्यौँ नि, किनभने हामी पनि त यही सोसाइटीबाट गएका छौँ नि। त्यो जुन microcosm of the same society कि हाम्रो पनि त्यही भएर धेरै कुराहरू मिल्छ अरू डायस्पोराको तुलनामा। विदेशमा सहीमा तपाईँको यो खादा र मालाको प्रवृत्ति होइन, अलिक पदको, त्यहाँ पनि पदको लागि लडाइँ, आसन ग्रहण सय सयजनाको आसन ग्रहण गराइदिनु पर्ने होइन, त्यस्तो कुराहरू अरू डायस्पोरामा मैले देखेको छैन होइन।
आसन ग्रहण गर्नुपर्ने।
एनआरएनमा भएर मैले पनि खाडी मुलुकदेखि लिएर युरोपदेखि लिएर अमेरिकामा सबै एउटा मैले गरेको थिएँ 2010मा अमेरिकामा रिजनल कन्फरेन्स एनआरएनको, त्यसमा मैले कुनै खादा माला
ए दक्षिण एसियाकै अरू देशहरूबाट बाहिर गएका त्यहाँका नागरिकहरूमा यस्तो हुन्छ कि हुँदैन?
गर्दैन, हुँदैन, केही हुँदैन। यो जुन हाम्रो एनआरएनमा जुन इलेक्सनमा यहाँ नै हेर्नुभयो होइन, त्यस्तो कहीँ मैले सुनेको छैन, हामी देखेको छैन विदेशमा पनि होइन। तर हाम्रोमा पनि के भएको छ भने यही पोलिटिकल पार्टिजहरू एनआरएनलाई पनि तहस नहस पारिदिएको छ, इन्फिल्ट्रेट गरेर आफ्ना क्याडरहरू पठाएर। हाम्रो पनि एउटा एमाले एफिलिएटेड एउटा भनौँ न इन्डाइरेक्टली डाइरेक्टली एनआरएनए भन्ने, तर उनीहरू सबै त्यो पार्टीको अनि त्यही आफ्नो पार्टीको जुन संस्कार छ त्यही हाबी गर्न खोज्ने।
अब त अलि भत्क्यो होला नि।
त्यही त अहिले फेरि युनाइट हुन अब मलाई लाग्छ अब रियल एनआरएनहरू अब फेरि आउँछ अब जस्तो लाग्छ मलाई।
त्यसो भए नेताहरूलाई किन गाली गर्ने, राजनीतिक दलहरूलाई किन गाली गर्ने? सच्चिनु पर्ने त हामी आफै रहेछ नि त, नेपाली जनहरू सच्चिनु पर्ने रहेछ नि त, होइन?
एक्ज्याक्टली सर, त्यो हो हो हो। यो 30 वर्षदेखि सबै उनीहरूकै गल्ती होइन नि, हामीले उनीहरूलाई पनि त जिताएका छौँ।
आगो सिंहदरबारमा होइन, हामी आफैभित्र रहेको प्रवृत्तिमा आगो लगाउनु पर्ने अवस्था रहेछ, होइन?
एकदम ठिक भन्नुभयो। यहाँ नि हालेर हेर्नु पर्यो। हो
खैर यो यसले यो मोड पनि ल्याओस्, यो आशा गरौँ।
हो, त्यो चाहिँ
अनि तपाईँले अघि सुरुमा भन्नुभयो नि, हामी बाहिर बसेका नेपालीहरू खुसी छौँ अहिले भएको यो परिवर्तनमा, मानवीय क्षति भौतिक क्षतिमा दुःख भए पनि यो मोडमा चाहिँ एउटा खुसी छौँ भनेर भन्नुभयो।
खुसी छ। हो,
नेपालमा पनि त्यो वातावरण छ। यो के प्राप्त हुन्छ भन्ने लागेको छ तपाईँलाई?
के प्राप्त हुन्छ, देशले के पाउँछ अब?
अब हेर्नु, यो चाहिँ this was यो डार्केस्ट our होइन, यस्तो विधि विध्वंस भयो, यतिजना बच्चाहरू खास गरेर ज्यान गुमाए। तर यस्तै टाइममा मोन्युमेन्टल चेन्ज पनि हुनको लागि तल यस्तो यस्तो भी कर्भ भन्छ कि ठुलो यहाँ आउनलाई यहाँ झर्छ सिचुएसन, अनि यहाँबाट त्यो आँट आउँछ कि मान्छेमा फेरि माथि आउन। सो यो रिफ्लेक्सन पोइन्ट, इन्फ्लेक्सन पोइन्ट भन्छ, त्यो हो। यहाँबाट हामी माथि जान सक्छौँ यदि सही लिडरसिप अगाडि गयो भने। यसमा एनआरएनहरू पनि एकदम उत्साहितका साथ लाग्न सक्छ, धेरै त मलाई लाग्छ छोडेर पनि आउन सक्छ, तर डिपेन्ड गर्छ कि यहाँको सिचुएसन फेरि कस्तो छ होइन। त्यो हिसाबले भिजनरी लिडरहरू जुन कि अहिले जुन देखिरहेको छु एकदम राम्रो, एटलिस्ट सबभन्दा मान्छेलाई वितृष्णा थियो कोरप्सनले होइन, यस्तो मान्छेलाई ल्यायो जो जीवनभरि बोलेर मात्रै होइन कि गरेर पनि देखाएको छ होइन, जस्तै म्याडम सुशीला कार्की होइन। सो यस, यो एउटा राम्रो सन्देश हो। अरू पनि जुन दुई तिनजना आउनु भएको छ, धेरै त म उहाँहरूको बारेमा जान्दिनँ, तर क्लिन इमेजका मान्छेहरू छन् भनेर देखिन्छ। हो, उहाँहरूले अब अमेरिकनतिर भन्छ कि यो समय पनि कम छ, हेर्नुहोस् मान्छेको पेसेन्स चाहिँ धेरै चाँडै मान्छे बिर्सिने मान्छेको ऊ हुन्छ। 9/11 अमेरिकामा भयो, त्यसको 5-7 वर्षपछि धेरैले बिर्सिरहेको हुन्छ के भयो भनेर होइन। त्यही भएर चाँडै टाइम is of essence, एकदम चाँडै चाहिँ केही सर्ट टर्म र लङ टर्म गोलहरू राखेर होइन यसमा देश नै बनाउने चाहिँ एउटा सबैलाई इन्भल्भ गरेर त्यस्तो चाहिँ अगाडि भयो भने मलाई लाग्छ धेरै चाँडै यो देश होइन, यो देश संविधानले गर्दा बिग्रेको होइन, त्यो संविधान इम्प्लिमेन्ट नगरेर बिग्रेको हो। संविधान त के, हामी $1.25 बिलियन खर्च गरेर 8 वर्ष खर्चेर बनाएको संविधान होइन। त्यही भएर अहिले आएर हामीले let us not reinvent the wheels होइन, नयाँ will न इन्भेन्ट गरौँ, भएको विलमा कहाँ टाइट गर्नुपर्ने छ, कहाँ ग्रिज गर्नुपर्ने छ त्यो हेर्ने हो र त्यसलाई फास्ट मुभ गराउने हो,
यही संविधानलाई पनि संशोधन गर्दै अगाडि बढ्ने होइन, अर्को लेख्न जरुरी छैन।
गर्न सकिन्छ हो, नत्र भने होइन जरुरी छैन त्यतातिर
यो त जनताले लेखेको संविधान हो नि त, जे जस्तो भए पनि।
हो। अब यसमा धेरै चेन्जेसहरू होला, किन इम्प्लिमेन्ट भएन त्यो हेर्नु पर्यो होइन, नत्र भने फेरि तपाईँ अर्को यो 5 वर्ष लगाएर यो फेरि पुनरावलेखन गरेर यता मलाई लाग्दैन त्यो जेनजीसँग त झन् त्यो पेसेन्स नहोला, हामीसँग त्यो पेसेन्स छैन अब भने। तर त्यही होइन, यो 1.25 बिलियन त्यो संविधानमा तपाईँको संसारभरिका विज्ञहरू लगाएर लेखेका हुन्। तर अहिले त्यही भएर कसै कसैले यो सङ्घीयता गाह्रो भयो हटाइदियो। सङ्घीयता त बेस्ट हो, स्विट्जरल्यान्डको लागि बेस्ट हो, अमेरिकाको लागि बेस्ट हो, नेपालको लागि कसरी नराम्रो हुन्छ? तर सङ्घीयता गर्दाखेरि तपाईँले के गल्ती गर्नुभएको छ त्यो हेर्नु पर्ला। 7वटा जरुरी थियो कि 4वटैमै राम्रो हुन्थ्यो, त्यहाँ हो विचार गर्नुपर्ने। त्यो सङ्घीयताको प्रब्लम होइन, त्यस्तै त्यो कुराहरू विचार गर्नुपर्छ। त्यो रस गरेर अब एकैचोटि मैले देखिरहेको छु केही केही कुराहरू, किनभने त्यो सङ्घीयता पनि आएको अर्को क्रान्तिले गर्दा आएको छ नि। तपाईँ एकैचोटि यो भएन, यो तपाईँलाई मन परेन, किनभने ट्रस्ट थिएन। फेडरलले बोल्ने उसमा ठिकै छ, सङ्घीयता त दियो, तर त्यसको इम्प्लिमेन्टेसनको लागि ठुलो हार्ट चाहिन्छ।
तपाईँहरू बाहिर हुनुहुन्छ, हामी यहाँ सामान्यतया के बुझाइ छ र के भनिन्छ भने एनआरएनएसँग पैसा छ, प्रविधि छ, ज्ञान छ, अनि देशलाई योगदान पुर्याउने एउटा इच्छा शक्ति पनि छ भनेर भनिन्छ।
हजुर हजुर,
त्यो छ, यो हो, सत्य हो यो।
Yeah. We
अनि यो अहिलेसम्म किन यो जोडिन सकेन, के कारणले? पुराना राजनीतिक दल, नीति,
होइन, केही हदसम्म नभएको त होइन, केही हदसम्म त भएको छ, धेरै लगानीहरू भएको छ। हामी त 2003 देखि नै एनआरएनए संस्था
तपाईँ पनि अहिले उद्योग गरिरहनु भएको छ होइन? उद्योग व्यवसाय सञ्चालित छ नेपालमा पनि।
मेरो होइन, यहाँ त छैन मेरो, यहाँ त मैले भनिहालेँ तपाईँलाई, मैले गर्न त खोजेको थिएँ धेरै, तर यहाँ चाहिँ गर्न वातावरण पाएन मैले। तर तैपनि जस्तै हाइड्रोमा इन्डाइरेक्ट इन्भेस्टमेन्ट छ होइन, त्यस्तो कुराहरू भइरहेको छ, त्यो धेरै लगानीहरू आएको छ। तर त्योभन्दा पनि के छ भने यो पोलिटिकल will भएन होइन।
अहिले एउटा एकचोटिको नेपाली सधैँको नेपाली भन्ने माग 2003, 5, 7 सबै भए। यहाँ कति नेताहरूलाई बोलाइयो, कतिलाई हामीले आएर यो यस्तो छ गर्नु, यसले गर्दा इजरायललाई यस्तो भयो, ताइवानलाई यस्तो भयो, इन्डियालाई यस्तो भयो, चाइनालाई यस्तो भयो, यो राम्रो हो गर्नुहोस्। तर उहाँहरूको नियत खराब थियो। यिनीहरू जाने युरोपमा अमेरिका घुम्ने हाम्रो खर्चमा, अनि हो एकदम राम्रो छ ल आउन बित्तिकै म यो गर्छु भन्ने, यहाँ आएपछि ए दिनुहुन्न है यिनीहरूलाई, यिनीहरूले हाम्रो जब खाइदिन्छ भन्ने।
ए
तपाईँलाई के को डर? होइन, हामी नेपाली छौँ होइन, यहाँ अमेरिकाले त हामीलाई योग्य ठानेर सिटिजन दिएको छ, तपाईँको त हामी सिटिजन थियौँ होइन, र यति देशमा नाम कमाएर सक्सेस भएर हामी फेरि पनि आफ्नो देशमा आउन खोजिरहेछौँ। What is your problem? के प्रब्लम हो तपाईँको? त्यो बुझेन। यहाँ के भन्थ्यो भने यिनीहरू आयो भने यिनीहरूसँग पैसा हुन्छ, अलिकति दिमाग हुन्छ, हामीलाई पनि हटाइदिन्छ कि भनेर यहाँका नेताहरूको त्यो सोच थिए। म इक्जाम्पल दिन्छु, ताइवानमा 1970तिर धेरै पलायन भएका थिए अमेरिका, हार्वर्डमा, एमआइटीमा ठुला ठुलामा प्रोफेसरहरू फिजिक्स पढाउने ताइवानी हुन्थे। अनि ताइवानको त्यो टाइमको सरकारको सोच हेर्नुहोस् के भन्यो, तिमीहरू आउन हामीले के गरिदिनुपर्छ, जति तिमीलाई हार्वर्डले पैसा दिन्छ त्योभन्दा 20% बढी नै दिन्छु, डलरमै दिन्छु, र तिमीहरू यहाँ आऊ, तिमीहरूलाई बस्ने कोठा पनि दिन्छु। अमेरिकामा रेजिडेन्स दिँदैन कि, तपाईँको स्यालेरी हाई हुन्छ तर रेजिडेन्सहरू दिँदैन, तिमीलाई बस्ने ठाउँ पनि दिन्छु र तिम्रो बच्चाहरूलाई अमेरिका पढ्न पनि खर्च दिन्छु, प्लिज कम।
ए
आज हेर्नुहोस्, तपाईँ ताइवान सेमी कन्डक्टर सुन्नुभयो होला, एप्पलमा हरेक एप्पल फोनमा सबभन्दा ठुलो एक्सपेन्सिभ पार्ट भनेको त्यही चिप्स हो। ताइवान अहिले फिजिक्समा कति नोबेल प्राइजहरू ल्याएको छ, किनभने त्यसले आफ्नो ब्रेन गेन होइन। अर्को एक्जाम्पल दिन्छु, अहिले भर्खरको 2-3 वर्षको जर्मनीमा अहिले यो ग्लोबल वार्मिङको प्रब्लम छ होइन वर्ल्डभरि। त्यहाँको प्रेसिडेन्टले अमेरिकनलाई एउटा बोलाएछ विज्ञलाई, उसलाई मन्त्री बनाइदिएछ, वातावरण मन्त्री। अनि त्यहाँको कन्जर्भेटिभहरूले होइन यो भएन, यो त विदेशी हो भनेर भने हो र, अनि उसलाई उसले स्पेसल के भन्छ त्यसलाई अर्डरबाट उसलाई सिटिजन बनाएर मन्त्री बनाएको छ।
ए
हामी एनआरएन कति भयो, म त आफै जेनरल सेक्रेटरी हुँदा धेरैचोटि हामी नागरिकता के एकचोटिको नेपाली सधैँको नेपाली आएर गुहारेछ, भनेको छ, सबैले आश्वासन दिएकै दिएछ, आजसम्म छैन। अहिले एउटा दिएको छ, त्यसमा पोलिटिकल राइट छैन, इकोनोमिक राइट छ, कल्चरल राइट छ, सबै छ, तर पोलिटिकल राइट छैन।
त्यति भए पुग्दैन र?
होइन, किन रेस्ट्रिक्ट गर्नुहुन्छ? रेस्ट्रिक्ट गरेर मतलब कि देशलाई, जस्तै अब हाम्रो जेनेरेसन अब केही वर्षमा 60sमा जान्छ होइन, 60sमा गएपछि हामीले बेनिफिटहरू पाउँछौँ, अमेरिकन बेनिफिट धेरै हाई हुन्छ। त्यो हामी यतै आएर बसिदियो भने हामीसँग अप्सन छ साउथ अमेरिका, बेलिज, हामीसँग केमन आइल्यान्ड, मेक्सिको, हामी चाहिँ थाइल्यान्ड, हामी चाहिँ आफ्नै देशमा आएर बस्यो भने यहाँ होइन एभरेज 2 लाख रुपियाँ महिना खर्च गर्ने मान्छे भयो भने 4 लाख रुपियाँ एउटा परिवार त्यहाँबाट यहाँ आयो भने त्यसले के हुन्छ? राम्रो हुन्छ कि नराम्रो हुन्छ देशलाई? होइन, यो थाहा हुँदा हुँदै यो एउटा सबै राइट हो, ठिक छ, कसैलाई यहाँ आएर पोलिटिकल राइट पनि होला नि, कसैलाई आस्पिरेसन होला, फ्री लाइफ हो नि। हामी त यो स्वतन्त्र डेमोक्रेटिक उसमा भ्याल्युमा बसेको मान्छे, हामी रेस्ट्रिक्ट भएर किन को बस्न खोज्छ?
विदेशको नागरिकता त्यागेर फेरि नागरिकता लिएर नेपाली भएर बस्दा चाहिँ हुँदैन? त्यो अप्सन खुल्ला छैन?
छ, त्यो छ, अहिले चाहिँ भएको छ, तर it is not very easy, त्यो इजी त्यति छैन होइन। यो छ, अहिले नै सुनिरहेको छु 90 दिनको के नोटिस दिनुपर्ने होइन। अहिले जुन यिनीहरूले जुन पासपोर्टै दिएको छ एनआरएन नागरिकता भनेर दिएको छ, तपाईँ एयरपोर्टमा जानुभयो, एयरपोर्टको कसैलाई थाहा हुँदैन यो के हो भनेर, खोइ त
तपाईँहरूसँग भएको ज्ञान, सिप, पैसा, त्यो इच्छा शक्तिलाई अब राज्यले यो अब परिवर्तित अवस्थामा पनि छ नि देश होइन, यसले कसरी सदुपयोग गर्नुपर्छ?
हजुर। अहिले सबभन्दा पहिला मलाई लाग्छ अहिले कुलमानजी भर्खर घुमेर पनि आउनुभएछ, उहाँलाई राम्रोसँग विदेशका मान्छेहरूले भनेका छन् नेपालीहरूले।
तपाईँहरूको भनाइ के हो?
सबभन्दा पहिला अहिले आउने इलेक्सनमा उनीहरूलाई इन्भल्भ गर्ने होइन। 20 यहाँ चाहिँ 30% जेनजी जुन भनिरहेछ त्यसमा मलाई लाग्छ हाफ, मोर देन हाफ एनआरएनको टोटल चाहिँ 20% अफ नेपालको पपुलेसन हो। त्यसमा जेनजी जेनेरेसन मलाई लाग्छ आधाभन्दा बढी छ। उनीहरूको त भावना पनि रिप्रेजेन्ट हुन्छ नि। त्यही भएर आउन इलेक्सनमा number 1 priority involve the Gen Zs, त्यो एनआरएन भोट हाल्न पाउनु पर्यो।
भोट हाल्न पाउनु पर्यो विदेशमा रहेकाले पनि।
हजुर, नम्बर 1। नम्बर 2, यो सहज वातावरण गरिदिनु पर्यो। जस्तै त्यसमा दुई तिनवटा हुन्छ ट्याक्सेसनको, जस्तै अमेरिकाको मान्छेले आउनु पर्यो भने दुवैतिर ट्याक्स नतिर्नु परोस्, त्यो एउटा तरिका। जस्तै नर्वेजियनले यहाँ कुनै काम गर्दा, हाइड्रो पावर गर्दा उनीहरूले गरेको छ, तर एउटा प्रोजेक्टको लागि हामी त अहिले 5 लाख छौँ अहिले, मतलब कि अफिसियली 5 लाख, त्योभन्दा पनि बढी होला अमेरिकामा। र अहिले एनआरएनसँग त्यो दिमाग मात्रै होइन कि सिप मात्रै होइन कि अलिकति पैसा पनि भएको छ र त्यो चाहिँ वातावरण गरिदिनु पर्यो। हामी यहाँ 12 वर्ष पहिला इन्भेस्ट गरेको प्रोजेक्टको पैसा अहिलेसम्म पनि लग्न पाइरहेको छैनौँ।
ए
अहिले पनि हाम्रो सेयर 100बाट हामी प्रोमोटर गरेर गरेको क्यानाडा, अस्ट्रेलिया र अमेरिकाले कम्पनीको थ्रु आएको कि इन्स्टिट्युसनल डेभलपमेन्ट होस् भनेर एउटा एनआरएन इन्फ्रास्ट्रक्चर थ्रु आएको। हामी 12 वर्ष भइसक्यो, बाँकी सबै नेपाली भएर लिइसके। हामी चाहिँ होइन, हामी अमेरिकामै लगाउँ, विधिवत लगाउँ, त्यो गरेर अहिलेसम्म पनि हाम्रो पैसा अड्किरहेको छ। त्यस्तोमा हामीले अरूलाई कसरी बोलाउने, त्यो कुराहरू चाहिँ अहिले यो सबै चाहिँ मलाई लाग्छ यो सरकारले गर्न सक्छ। आध्यादेशैले गरे पनि मलाई लाग्छ एउटा एनआरएन मन्त्रालय नै खोलिदिए हुन्छ। अहिले हाम्रो जुन साथीहरू छन् जुन विदेशमा छन्, उहाँहरूलाई यहाँ कसरी सम्मानजनक पूर्व कसरी यहाँ बोलाउने, उहाँहरूको सिप कसरी युज गर्ने, बुझ्नुभयो? अहिलेको लागि त्यो इम्पोर्टेन्ट हो। अब पठाउने होइन कि रिभर्स माइग्रेसन, त माइग्रेसन रोक्ने होइन, यो फ्री वर्ल्ड हो, जसलाई जानु छ जाओस्। तर मलाई लाग्छ राम्रो सिस्टम यहाँ गरिदियो भने मान्छे फिर्ता आउँछ। यहाँ धेरै आइरहेका छन्। तपाईँ
तपाईँले भने जस्तै एनआरएनए को लगानी सहज आउने अथवा देशै फर्केर आएर यतै बसेर यतै चाहिँ नेपाली पुनः नेपाली भएर मर्ने कसैलाई चाहना छ भने
हजुर हजुर
त्यो लगानीले, त्यो सिप क्षमताले देश कहाँ पुग्छ, के हुन्छ?
ट्रान्सफर्म हुन्छ। तपाईँ यहाँ अब अहिले आएर यो कायापलट हुन्छ।
यतिले नै कायापलट हुने अवस्था छ।
अहिले संसारको तीनवटा कुरा नेक्स्ट 20-30 इयर्समा तिनवटा कुरा भनिरहेछ कि तिनवटा कुराले संसार बदल्नेछ इकोनोमिकली, यो म भनिरहेको छु। एउटा एआई, एउटा चिप्स र अर्को आयुर्वेदा।
आयुर्वेद।
हामीसँग त्यो चिप्स एआई अलिकति हुनसक्छ, हाम्रो धेरै नयाँ जेनेरेसन आइरहेछ, maybe that is one sector, तर हामीले फोकस गर्ने आयुर्वेदामा हो।
ए
हामीले फोकस यो एकदमै यो दुबई जस्तो त्यो बिल्डिङ बनाएर काम छैन, हाम्रो बालुवाको देश होइन, हाम्रो देशको जडीबुडी अनुसन्धान हुनुपर्छ, हाम्रो गाउँ गाउँ राम्रो हुनु पर्यो, अर्ग्यानिक हुनु पर्यो। तिनवटा बेसारलाई राम्रोसँग यहाँबाट प्याक गरेर अमेरिका पठाउनु भने $5 बिक्री हुन्छ। त्यो गर्ने हो हामीले त्यो बेसार गर्ने हो, न कि हामीले चाहिँ एउटा इन्डस्ट्री पनि गर्ने, तर हामी चाहिँ कम्पिट गर्न सक्दैनौँ। हामी अब यहाँ यो स्टेजमा आएर हामी एप्पलसँग अरूसँग अहिले कम्पिट गर्न सक्दैनौँ। हाम्रो चाइनाको जुन इन्फ्रास्ट्रक्चर छ, इन्डियाको इन्फ्रास्ट्रक्चर छ, हामी त्यसमा पछाडि भइसकेका छौँ। अब हामीले अब इन्डस्ट्रियलाइज नेसन बनाउँछु भन्नेतिर लाग्नुहुन्न। हामीले के
साना साना घरेलु उद्योग, कृषि उद्यममा जानु पर्यो।
हजुर जे हामीसँग छ त्यसलाई, पर्यटक यस्तो राम्रो यहाँ वेदर छ, म त रातभरि यहाँ पानी पर्छ, चिसो हुन्छ, म त त्यो सुनेर बस्छु, म यति आनन्द लाग्छ मलाई, होइन?
ए
त्यो कुरा जुन हामीमा छ त्यसलाई लेभरेज गर्ने हो के, अरूले के गरिरहेछ त्यतातिर जाने होइन। त अहिले सबभन्दा सरकारको लागि लोएस्ट ह्याङ्गिङ फ्रुट होइन, सबभन्दा तलको फल एनआरएन हो। एनआरएनको के अरे नलेज, स्किल्स र इन्भेस्टमेन्ट तिनटै ट्याप गर्नुपर्छ र यसलाई सहज वातावरण बनाइदिनुपर्छ। म गाउँ सिसौटियाको हो, सर्लाहीको, म जति मलाई माया हुन्छ सिसौटियाको, तपाईँ बाजुराको मान्छेले त्यहाँ गएर त बनाइदिँदैन नि। सो हामीले हो
तपाईँलाई सिसौटियामा केही गर्ने वातावरण हुन पर्यो,
या एक्ज्याक्टली
त्यो छँदै छैन अहिले, होइन?
छैन छैन, चाहेर पनि सकिरहेको छैन।
शून्य छ। तपाईँले चाहेर पनि सक्नुहुन्न।
हरेक ठाउँमा प्रब्लम छ, हरेक ठाउँमा सानो सानो कुराहरू, त्यो ब्युरोक्रेटिक हर्डल्स एकदम धेरै।
अहिले पछिल्लो समयमा प्रयास गर्नु भएको छ कि छैन?
पछिल्लो समयमा मैले त्यो बेसारको खेतीको लागि अलिकति गरिरहेको थिएँ, एउटा अमेरिका उ गरेर त्यसलाई त्यसको प्रोसेसहरू छ, त्यहाँ अर्ग्यानिकली पहिला उ गर्ने, अनि त्यहाँ भन्यो उनै सुरक्षा नै छैन भन्यो, सुरक्षा नै मतलब कि त्यो प्रोटेक्सन।
ए, बेसार प्याकिङ गरेर अमेरिका लैजाने। ए, केही सपिङहरूको अफर त आएन, सपिङहरूको डिमान्ड त आएन यसपटक?
हजुर आएन आएन आएन, त्यो त आएन, त्यो त अब आएन।
ए, त्यसो भए अलिकति सुध्रिएको हो कि क्या?
तर होइन होइन सुध्रेको पनि होइन, तर एक त कम्पिट गर्ने वातावरण बनाउनलाई नि सरकारले पनि अलिकति त्यसमा सहयोग गर्नुपर्छ कि हामी हाम्रो प्रडक्ट कम्पिट गर्नु पर्यो। धेरै ठाउँले कम्पिट गरिरहेछ, इन्डियाले धेरै गरिरहेछ, चाइनाले गरिरहेछ, हामीले त्यो कुराहरूलाई कम्पिटिटिभ मार्केटसम्म लगिदिनु पर्यो कि त्यसरी त्यसमा चाहिँ सरकारको रोल हुन्छ।
तपाईँको दाबी के हो? यदि एनआरएनए को लगानी,
हजुर
एनआरएनएहरू तपाईँहरू सुनिश्चित हुनुभयो, अब लगानी गर्न सकिन्छ, अब लगानी गर्नुपर्छ भन्ने भयो, त्यो स्थिति भयो भने कति वर्षमा के हुन्छ, कति वर्ष लाग्छ देश बन्न, आर्थिक रूपमा परिवर्तन हुन?
तपाईँ 5 वर्ष, 5 इयर्स यो देशलाई यदि सही नेतृत्व भिजनरी आयो भने 5 वर्ष, 5 वर्षमा तपाईँ ए हामी अब छिट्टै डेभलप नेसनतिर जाँदैछौँ भने तपाईँलाई लाग्न थाल्छ।
जम्मा 5 वर्षमा कायापलट हुन्छ देश?
5 देखि 10मा त सिङ्गापुर त 10मै गरेको छ नि त। सिङ्गापुर त थर्ड वर्ल्ड कन्ट्री नै थियो। ली क्वानले जुन सुरु लिएका थिए उनीहरूलाई त के अरे दुईटा छिमेकी देशबाट पनि जहिले पनि लडाइँको खतरा भइराख्ने, दुनियाँ भइराख्ने होइन, तैपनि उसले गरिहाल्यो। यो भिजन थियो उसको, राम्रो थियो, शिक्षामा राम्रो इन्भेस्ट गरेको थियो, इन्क्लुसिभनेसलाई माथि ल्याएको थिए, तिनवटा जुन उसका एथनिक थिए तिनीहरूलाई होइन। हाम्रो यहाँ चाहिँ हिमाल पहाड तराई उसलाई उसलाई टक्राइदिने, उसलाई उसलाई टक्राइदिने, त्यस्तो थिएन राजनीतिले त्यो।
राजनीतिले।
नत्र नेपालको जुन देश एज ए कन्ट्री यस्तो प्रोडक्टिभ साउथको बेल्ट छ, यति टुरिज्मको प्रस्पेक्टिभ छ, केही उ छैन। र मैले भनिहालेँ हरेक क्षेत्रमा हामीले we don't need to reinvent the wheels, मोडेलहरू यति धेरै छ, हामी इम्प्लिमेन्ट गर्ने हो। त्यसमा यदि सरकारले एकदम गर्नुहोस् होइन, जस्तो मोदीले गरिरहेछ नि, हेर्नुहोस् न चेन्जेस त भइरहेछ नि, उसले त अहिले त थर्ड इकोनोमी अफ the वर्ल्डको लागि ट्राई गरिरहेछ, 5बाट 3मा। त्यो भावना हामीमा आउनु पर्यो र त्यसको लागि हामीसँग जे छ त्यसमा फोकस हुनु पर्यो, न कि अब हामी पनि यहाँ इभी जिप बनाउँछु, इभी त्यतातिर जाने होइन। हामी हाम्रोमा के छ, हाम्रो यासर गुम्बालाई हामीले उ गर्ने हो, हामीले हिमालयन ट्रेक गराउने हो, हामी त्यसमा ध्यान दिने हो होइन, हाम्रो अर्ग्यानिकतिर हामी लाग्ने हो। त्यसको प्रस्पेक्ट एकदम राम्रो छ। त्यसले आखिर सबै भएपछि मान्छे आखिर त्यहाँ त्यो चाहन्छ कि। अहिले वेलनेस रिजोर्टहरू संसारमा चलिरहेको छ। तपाईँ बाली जानुभयो भने $5,000 $10,000मा भिड हुन्छ यो वेलनेस, जुन कि हामी हाम्रो देशमा चाहिँ हाम्रो लागि त्यो एकदमै पहिलादेखि नै चलिरहेको आयुर्वेदिक उहरू छ। त्यतातिर बढी ध्यान दिनु पर्यो जस्तो लाग्छ देश विकास गर्नको लागि।
अनि तपाईँहरूले भोटिङ राइट्सको पनि कुरा उठाइरहनु भएको छ,
त्यो मैले भन्छु त्यसमा एकअर्काको ट्रस्ट बढ्छ
जस्तो नागरिकता त्यागेकाले भोट हाल्न पाउने कि नपाउने,
होइन। म भन्छु यदि सक्नुहुन्छ भने अध्यादेशबाट त्यो पनि गरिदिनुहोस्। You have nothing to lose but only to gain. जसको पहिला वंशज थियो त्यसलाई नरोक्नुहोस्। सेकेन्ड जेनेरेसन त यतिकै पनि कति आउँछ र यहाँ, त्यो थाहा छैन। हाम्रै छोराछोरी अमेरिकामा छ भएकाहरूलाई यदि दिनुपर्छ,
वंशजको नागरिकता भएकाहरूले चाहिँ त्यागेकालाई पनि दिने, यो भू राजनीतिमा असर पर्दैन यसले?
केही असर पर्दैन, केही पर्दैन। यसले म्यासिभ, यसको इकोनोमी पावर म्यासिभ छ, यसले नेपालमा राम्रै गर्छ। 1 2 4 जना नेता बन्न जान्छ, ठिकै छ नि, त्यो पनि राम्रो हो।
अहिले भइरहेका घटनाक्रमहरूमा पनि,
20% छ तपाईँको एनआरएन 20%। तपाईँ उनीहरूलाई अट्याच राख्न चाहनुहुन्छ भने what is wrong if they want to come and होइन। तपाईँ अमेरिकनहरूलाई ल्याएर एडभाइजर मन्त्रीको राख्नुहुन्छ, हामी जस्तोलाई किन हामी we can serve you as adviser, American छु त्यही पनि त्यो ओपननेस हुनु पर्यो नि त।
अब अहिले भएका यी घटनाक्रमहरूमा पनि भू राजनीतिको प्रभाव छ भनेर भनिँदैछ।
म त्यसको विशेषज्ञ होइन, तपाईँ डिटेल एक्ज्याक्ट भन्नुभयो भने म त्यो पनि खण्डन गर्न मलाई लाग्छ मसँग छ होइन। स्विजरल्यान्डमा 3टा पासपोर्ट हुन्छ, मान्छेले राख्न सक्छ, 3टा भाषा नेसनल हो। अमेरिकाले त केयरै गर्दैन तपाईँ कुन देशको हुनुहुन्थ्यो होइन। ड्युएल राखेर तपाईँलाई फाइदा हो, नेपाललाई फाइदा हुने हो। यस्तिका ब्रिटिस गोर्खाहरू जुन गएका छन् उनीहरू सबैको त्यही माग हो नि, मेन उहाँहरू हो फर्स्ट पलायन, फर्स्ट जेनेरेसन उहाँहरूको, they are also asking for the same होइन। त्यो यहाँ आएर पोलिटिकल राइटै अब ठिकै छ, त्यसको केही एकैचोटि दिनुहुन्छ कि अथवा त्यागेर आएर सुलभ गरिदिनुहुन्छ कि, त्यो हाम्रो जस्तो के छ भने म यस्तै तपाईँको पब्लिक टेलिभिजनमा यदि मैले भने म अमेरिकन सिटिजन त्यागेँ, अमेरिकाले मान्छ, ठिक छ जाऊ बाबु जहाँ जानु छ जानु, आउनु छ भने या you can welcome पुर्याएर तपाईँ घोषणा गरिदिए पनि हुन्छ।
ए घोषणा गर्दै हुन्छ।
अब यहाँ चाहिँ के छ भने एकदम अहिले जुन एउटा बिचमा एउटा कार्ड एनआरएन कार्ड थियो, म लास्ट 20 इयर्सदेखि त्यही युज गरेँ, 15 वर्षदेखि युज गरेँ, त्यसमा पनि यस्तो तपाईँ अमेरिकैमा एम्बेसीमा गर्न सक्नुहुन्छ त्यसलाई, यहाँ आएर तपाईँ परराष्ट्र मन्त्रालयमा अथवा चेन्ज गर्नलाई it takes 7 दिन जानुपर्ने।
ए
त्यही भएर हामीसँग त्यो पेसेन्स अब भएन के, बुझ्नु भएन। त्यही भएर यो चाहिँ गभर्मेन्टको लागि पनि यो हुनु पर्यो कि this is good for us, आउनु, हामीलाई welcome गर्नुपर्छ। यो मैले सेल्फिस भएर भनेको होइन, यो देशलाई माया गरेर भनेको। व्यक्तिगत रूपले त अमेरिकामा त हामीलाई त राम्रै छ नि त, तर हामी आएपछि देशलाई पनि राम्रो हुन्छ र देशले त्यस्तो वातावरण, इजरायलले किन बोलाइरहेछ हेर्नुहोस् न, इजरायल त सबै धेरैजना त्यहाँ गइरहेछ, अमेरिकनहरू, ब्रिटिसहरू, जुइसहरू जो जान्छ र उसलाई एकदमै फेसिलिटेट गरिरहेछ, एकदम इजी प्रोसेस गरिदिएछ। त्यस्तै हाम्रो पनि हुनुपर्छ, हाम्रो भनाइ छ। त्यसले हामीले मतलब एनआरएन भनेको नेपाली नै हो र जति माया बाहिर बसे पनि उसले आफू सबल भयो, किनभने यहाँ अपर्च्युनिटी थिएन। So now give them the way to use their सिप, उसको पैसा, उसको बुद्धि, त्यो चाहिँ यहाँ उसले लगाउन सकोस् क्लियरली बिना झन्झटको, त्यो चाहिँ मात्रै हो।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you for the opportunity. Thanks.
हामीसँग हुनुहुन्थ्यो एनआरएनएका पूर्व महासचिव रतन झा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।